है हजुर सबैजनामा नमस्ते। आज चाहिँ सोमबारको दिन चाहिँ बगरकोटको पुल प्लस अनि बस्ती जोगाउने बृहत रूपमा श्रमदान भएको छ र उहाँहरूको लागि चाहिँ हामीले खाना हतार हतार बनाएर चाहिँ अहिले खाना वितरणमा लागेका छौँ। हजुर यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ खाना चाहिँ भन्नुहुन्छ भने हेर्नुहोस्, 5 स्टार होटलमा नपाउने खानाहरू चाहिँ बनिएको छ आज। यस्तो भिआइपी कतिवटा आइटम भन्नुहुन्छ भने एउटा यो मुला भइहाल्यो, खुर्सानी, काँक्रा, काँक्रा देखाइदिनु नाना, काँक्रा, काँक्रावाली नाना यता हुनुहुन्छ। ए काँक्रावाला उता हुनुहुन्छ। यता फेरि हाम्रो भेजिटेबल नाना हुनुहुन्छ, विमला नाना। उहाँ चाहिँ हरेक शनिबार अनि अरू बार पनि अनि उहाँको घरमा पनि हामी खाना बनाएर ल्याउँछौँ। साह्रै सहयोगी नाना हुनुहुन्छ उहाँ, अभियन्ता नाना हुनुहुन्छ विमला लिम्बू। र यता हाम्रो बडी आज मासुवालामा बस्नुभएको छ। ल ल यता हाम्रो फेरि इन्द्र नाना, नमस्ते नाना। ल है नाना, सबैलाई नरम करम मिलाएर दिनु होला।
सातवटा प्रदेशमै आएको छैन कोही पनि।
खाना यता हाम्रो नानाज्यूले खाना बाँड्दै हुनुहुन्छ।
हो त्यो
यसरी लाइनमा मजाले बसेर, लाइनमा बसेर आफ्नो लाइन नमिचिकन एकदम श्रमदाताको चाहिँ अनुशासित भनेको यो हो। हेर्नुहोस्, अनि खाना खाइसकेर आफूले खाएको थाल चाहिँ आफैले धुने यो हाम्रो नियम छ र सबैले यो नियम चाहिँ निभाउनु पनि भएको छ। र आजको हाम्रो दाजु एकदमै दाजुले पनि ठुलो सहयोग गर्नुभएको छ किचनमा। र हाम्रो यता लक्ष्मी सर हुनुहुन्छ, धरान 15लाई खाने पानी चाहिँ वितरण गर्नुहुन्छ उहाँले।
म चाहिँ दिउँसोको पालामा छु।
दिउँसोको पालामा हुनुहुन्छ। अहिलेको काम सकेर आउनुभएको छ। अहिले पानीमा त्यति समस्या छैन, सबै पानी पुगेको हुनाले यहाँ श्रमदानमा आएर पुरा सघाइराख्नु भएको छ। जस आज ठुलो राहत मिलेको छ हामीलाई। उहाँ यसरी खट्नु भएको छ, उहाँले दिनुभएको योगदान एकदम सल्युट छ। टुटु मासु यता पाक्दैछ, यसरी तार्नुपर्छ अनि मात्रै टेस्ट आउँछ। यसलाई तार्दै गरेको अवस्था छ। ल यसरी सारा ल हेर्नुहोस् है हजुर। ल नुन धेरै खानु हुँदैन गर्मीमा। खाना ठिक छ, मिठो छ नि मामा?
ए नम्बर 1
हो। 5 स्टार होटलमा नपाउने खाना श्रमदानमा पाइन्छ भन्छ होइन?
5 तारे होटलले कहाँ भ्याउँछ?
हजुर हजुरहरू चाहिँ कति नम्बर वार्डबाट हुनुहुन्छ?
हामी चाहिँ, म चाहिँ 6 नम्बर, उहाँ चाहिँ
ए 15 नम्बर। धरानैभरिको 20वटै वार्डको महानुभावहरू चाहिँ श्रमदानमा उपस्थित हुनुभएको छ। धरान विकास, देश विकासको लागि चाहिँ लड्नु भएको छ। उहाँ मामाले पनि मेरोबाट पनि भिडियो बनाइदिनु भन्दै हुन्छ। ल एकछिन मेरो होल्ड गरेँ। ल यता हुनुहुन्छ हाम्रो फेरि आलिया डन भन्छ, आलिया डन, समुद्रका आलिया डन हुन्छ हाम्रो। ल है हाम्रो सरहरू दामी छ नि सर। ल
शङ्कर दाइको किचन अनि
यसरी चाहिँ सरर। अब यतापट्टि हेर्नु त, यी मासु मासु जताततै। ल हाम्रो यता दाजुले आज ठुलो योगदान गर्नुभएको छ श्रमदानलाई। यति धेरैजनालाई खाना बनाउनु उहाँले पनि ठुलो सहयोग गर्नुभएको छ होइन दाजु? के नाम हजुरको?
मेरो नाम प्रदीप पौदार।
ल अब हरेक शनिबार आउनुहुन्छ होइन? ओके। ल यता फेरि के हो भने हाम्रो आशिष सरकार र कोपिला म्याम हुनुहुन्छ। ओहो ल मासु भात खायो भन्छ नि, के भन्नुहुन्छ तपाईँहरू? मासु भात खायो भनेर भन्छन् विरोधीहरूले।
मिठो रहेछ मासु भात।
तपाईँहरू पनि आउनुहोस् होइन?
हजुर हजुर, आउँछौँ आउँछौँ।
ल ल है हजुरहरू। एकदम मिठो भयो भन्नुहुन्छ सबैजनाले। ल नानाज्यूहरू, आहा ल है ल नमस्ते नाना। यो चाहिँ स्पेसल चिज बन्दैछ यहाँनिर कि कसो नाना? हाम्रो तारा नाना धेरै वर्षपछि देखेँ भनेर भन्दिनँ, धेरै वर्षपछि देखेँ भन्दिनँ म, तर मलाई चाहिँ त्यस्तो लागेको है। 1-2 हप्ता चाहिँ हराउनु भयो आफ्नो के भन्छ नानाको खुट्टाको कारणले होइन?
4 हप्ता हराएँ।
तर हामीलाई चाहिँ वर्षौँ नभेटेको जस्तो भयो क्या।
दैनिक जस्तै हामी भेट हुने मान्छे हुँदो रहेछ होइन। अलिक के चाहिँ नजाँदाखेरि चाहिँ मनमा खल्लो भइरहेको थियो क्या।
हो।
त्यही भएर आज चाहिँ जबरजस्ती मैले जानुपर्छ।
ल नाना, आज सबै हामी खुसी छौँ, नानाज्यू आउनु भएको छ।
यता आउनुहोस्।
नानाको ज्याकेट गाडीमा छुटेको थियो,
एक महिनापछि वापस पाएँ मैले।
हराउँदैन मेरो गाडीमा भएको चिज।
हराउँदैन, शङ्करको हातमा परेपछि हराउँदैन।
ल नानाज्यू।
घरमा कति खोजेको क्या।
ए
त्यो ज्याकेट चाहिरहेको थियो, अनि त्यो हल्का पनि छ कि, अनि त्यही भएर पछि मलाई थाहै थिएन तिमीसँग छ भनेर।
हो। मैले तपाईँकै भनेर राखिदिएको हो नि। ल
म यता लागेँ नि त। ल
ल ल ए ल है हजुर, हो बिस्तारै खानुहोस् है, हड्डीले घाँटीमा अड्किन्छ, घाँटी हेरेर हाड निल्नुपर्छ भन्छन् होइन। मासु चाहिँ मुखमा खेलाइराख्नुपर्छ क्या, थोरै छ आज है, मुखमा खेलाइराख्ने, भात मात्रै निल्ने। ल जे होस्, हाम्रो श्रमदाताहरूसँग यसरी रमाइलो पनि गर्नु पाइन्छ, खुसी लाग्छ, किनभने हामी सबै एउटै फ्यामिलीको, किनभने एउटा भातमा भाँडा पाकेको खाइसकिसकेपछि हामी सबै समग्र एउटा फ्यामिलीको भन्नुपर्छ। ए यता त झन् अब यो
यहाँ चाहिँ एउटै फ्यामिली, घरमा त आफ्नो फ्यामिली,
सबै हाम्रै फ्यामिली हो। ल ल है हजुर, आजको खतरा खतरा श्रमदाताहरू लाइन लाग्नु भएको छ, लाइनमा हुनुहुन्छ। ए ल ल, हाम्रो नानाले मेरो अब यसरी पाक्दैछ, हाम्रो दिने दिँदैछौँ। थाल बटुको चाहिँ हामी खाना खाएर आफै धुन्छौँ हामी, यसरी चाहिँ इमान्दारी छौँ। ल है हजुर, अब यहाँ काम गर्ने कहाँ काम भयो भन्नुहुन्छ होला, म त्यो पनि देखाउन जाँदैछु। अब ल है हजुरहरू, आमाहरू खाना खान जानुहोस्। ल सलक्क भोकले है नानाज्यूहरू। ल आहा, अब पुल माथिबाट भिडियो देखाउँछु म हजुरलाई। दिनेश सर, लु खाना हामीले सुरु गऱ्यौँ है। अब मान्छे भोकले मर्नै आँट्यो भन्छन् अनि। है हजुर, म यो पुल माथिबाट चाहिँ यो बगरकोटको धरान 15 र 5 को ठ्याक्कै पुलबाट चाहिँ म हजुरहरूलाई श्रमदाताहरूको म लर्को देखाउँदैछु। मास भनेको मास रहेछ, हेर्नुहोस् उहाँ माथि देख्नु सक्नुहुन्छ, माथि तपाईँको कति माथि मान्छे उहाँ हेर्नुहोस्, कतिजना देख्नु होला हजुरले उहाँ। त्यसपछि यहाँ हेर्नुहोस् बगरमा कतिजना होला, ल हेर्नुहोस्। तल हाम्रो शिव दिदीले फेरि कोही कि के बाँड्दै हुनुहुन्छ यता तल। आमामामा तलैभरि हेर्नु त। ल है, बस्नु मात्रै होइन है, काम गर्नु पर्यो है। ल अब यो तल्लो यो माथिल्लो पुलदेखि माथिपट्टि भयो, तलतिर भन्नुहुन्छ भने हजुरले लर्को। ल हेर्नुहोस् कतिवटा जाली लगाइसकिसक्यो। यो बस्ती बगाउँथ्यो अस्ति, यो नलगाएको भए, यसले अस्ति लगाएको यो हो, यो लगाएकोले धेरै सेभ गरेछ। र पनि हेर्नु त झन्डै बस्ती झार्दैछ नि। यो चाहिँ भनेको तपाईँको यहीँको स्थानीय बस्तीकै मान्छेहरूले चाहिँ खोला बाढी आएकै ढुङ्गा निकाल्ने, माटो निकाल्ने, खोला दोहन गर्नेको कारणले चाहिँ यसरी भइरहेको यो कटान गरेको खोला धेरै गहिरिएर गएको छ। मेयर साहबलाई देख्नुभयो हजुरले, तल खोलाको बिचमा उहीँ हुनुहुन्छ। सबैभन्दा तल खोलाको बिचमा हुनुहुन्छ। मेयर साहबलाई यहाँबाट चिन्नु पनि हुन्न होला, निहुरिँदै हुनुहुन्छ नि उहाँ। सबैभन्दा गाह्रो काम चाहिँ उहाँले नै गर्नुहुन्छ। मैले धेरै टाढोबाट खिचेको छु। धेरै धेरै हुनुहुन्छ आज श्रमदाताज्यूहरू धेरै।
हजुरहरूलाई फेरि देखाउनेछु। म अब किचनतिरै फर्किनेछु। काम भन्ने चाहिँ यस्तो काम हुन्छ, मास भनेको मास रहेछ। श्रमदानबाट चाहिँ नसोचेको कामहरू छिनभरमै हुन्छ। यो चाहिँ हामीले धरानबाट नै देखिसकिसकेको छौँ, बुझिसकेको छौँ हजुर। यहाँनिर टुक्रे बजार पनि पो लागेको रहेछ त यहाँ त है। कोला, यो के हो? एभोकाडो कसरी हो यो? 300 रुपियाँ किलो। बड्का बड्का रहेछ नि त। आमामामामा है। ल भरे लान्छु। कहाँबाट ल्याउनु भयो हजुरले? ए गुड छ। आज सबै तपाईँको बिक्री होस्, यता आमाको पनि सबै बिक्री होस्, पैसा टन्नै कमाएर जानुहोस्। ल श्रमदाताज्यूहरू सबैले सहयोग गर्नुहोला। ए सघाउनु भयो? ल ल ल ल खाना खानु, खाना खानु आउनुहोस् है हजुरहरू, खाना खानु, खाना खानु आउनु नाना, खाना खानु, ल खाना खानु आउनुहोस्। ल हाम्रो चिकन करी कस्तो बन्दैछ यहाँ। फेरि म हजुरहरूलाई चाहिँ किचनतर्फै ल्याएँ, मेरो किचन डिपार्ट नै परेको हुनाले। ल आहा, ल चिटिक्कै भइसकिसकेको छ है हाम्रो। आज लक्ष्मी सरले धेरै ठुलो सहयोग गर्नुभएको छ होइन?
अलिकति तपाईँलाई सहयोग गर्नु पायो। ए के छ?
ए ल ल है हजुर हो, जसले खायो त्यसले जान्यो।
त्यसले जान्यो।
आज चिकन चाहिँ ठ्याक्कै 100 केजी, 100 केजी 1000 जनाले बाँडेर खाँदा कस्तो हुन्छ ल। आज 100 केजी मामा मासु 100 केजी 1000 जनाले।
हजुर।
यस्तो छ लाइन। खोलामा देख्नु होला हजुरहरूलाई, मैले खोलामा भर्खरै देखाएको थिएँ। कति धेरै लामो माथि थियो, तल थियो, वारिपारी सबै ठाउँ काम भइरहेको छ। ए ल राजेश मामा भनेको हामी सबैको आँखामा राख्दा पनि नबिजाउने मामा हुनुहुन्छ। बिहानदेखि खट्नु भएको काम चाहिँ इन्डिङै गरेर मात्रै उहाँ चाहिँ काम मेलोबाट निस्किनुहुन्छ, अरू जस्तो चाहिँ खात्ताखुत्ता। ल हस् हजुर हस्, एकदमै। ल हेर्नु त आमामा मान्छेको खाना खाने लाइन हेर्नु है, खाना खाने लाइन। ल है ल, नरम करम सबैलाई मिलाएर दिनु पर्यो है नानाहरू, सुन्नुभयो नि? नरम करम सबैलाई मिलाएर दिनु पर्यो। फेरि ल सबैजनालाई नमस्कार है। ल नानाज्यूहरू आउनुभयो। अहिले भनेको 2 बजिसकिसकेको छ। बिहानदेखि 6 बजेदेखि काम गरेको 2 बजेसम्म होइन, अब खाना खाएर फेरि बेलुका 5 बजे 6 बजेसम्म हुन्छ अनि। हैट। ल यस्तो छ, लाइनमा छ सबैजना। कति इमान्दारी हुनुहुन्छ हाम्रो श्रमदाताज्यूहरू। हेर्नु त, काम पनि लाइन लागेर, खानु पनि लाइन लागेर। आमामा। यता हाम्रो पाकेको पाकेकै छ, अब लास्ट है यो पाक्नुलाई। अब यो सकिएपछि चाहिँ नि हाम्रो पकाउने पोल्ने पनि सकियो। उता पल्लो साइडमा हुँदैछ,